अत्यन्तै दुःखद खबर, आँचल नाथको यतिखेर दुःखद निधन भइसकेको छ। विभिन्न किसिमको मिडियाहरूले आँचल नाथलाई आफ्नै कोठाभित्र पेट्रोल छर्केर जलिरहेको अवस्थामा फेला पारेको हो भन्ने किसिमको समाचार बाहिर आएको थियो। तर यो समाचार सरासर झुट हो भनेर आफ्नै फुपूको छोरा रामनाथले आफ्नै लाइभबाट भन्नुभएको छ। आँचल नाथको रुम भक्तपुर र जुन घटना घटेको थियो त्यो चाहिँ जडीबुटीमा हो। दुई चारजना साथीहरूले यो घटना घटाएको र ती शङ्कास्पद जुन साथीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसकेको र थप अनुसन्धानको लागि अगाडि बढाएको कुरा पनि भन्नुभएको छ। हामी नेपालमा कोही पनि सुरक्षित छैनौँ। यस्ता घटनाहरू नेपालमा दिनानुदिन घटिरहन्छ। अन्य देशमा हुन्थ्यो भने ज्यानको बदला ज्यान र रगतको बदला रगत हुन्थ्यो, तर हाम्रो देश नेपालमा यो किसिमको नियम कानुन छैन। जबसम्म हाम्रो देश नेपालमा पनि यस्तो किसिमको नियम कानुन लागू हुँदैन तबसम्म हामी नेपालीहरू कोही पनि सुरक्षित रहन सक्दैनौँ। होला मान्छेबाट गल्ती हुन्छ, कमी कमजोरी हुन्छ। यदि केही कमी कमजोरी गल्ती भयो भन्दैमा उसलाई हत्या नै गर्नुपर्छ भन्ने किसिमको सोच कसैले पनि राख्नु हुँदैन। दसैँको मुखमा बुवा आमालाई के बितिराखेको होला, घर परिवारभित्र के भइराखेको होला। यदि साँच्चीकै ती साथीहरूले यो घटना घटाएका हुन् भने ती दोषीलाई कडाभन्दा कडा कारबाही होस् र आँचल नाथले न्याय पाउनुपर्छ। हार्दिक श्रद्धाञ्जली, आँचल नाथको आत्माले शान्ति पाओस्।